नमस्कार। आँखीजालको 752 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी संरक्षित क्षेत्र र स्थानीय बासिन्दा बीचको द्वन्द्वका बारेमा एउटा सामग्री देखाउँछौं। प्राकृतिक स्रोतको संरक्षणका काममा स्थानीय बासिन्दालाई सहभागी गरे मात्रै संरक्षणका कामले सफलता र पूर्णता पाउँछन्। वर्षौंदेखि प्राकृतिक स्रोतसँग नजिक भएर जीविका चलाउँदै आएका स्थानीय बासिन्दाको ज्ञान र सिपलाई प्रयोग गरे संरक्षणका कार्य निकै सहज हुन्छ। नेपालले प्राकृतिक स्रोतको संरक्षणमा सफलता पाए पनि परम्परागत ज्ञानको उपयोग भने गर्न सकेको छैन। कतिपय ठाउँमा स्रोतको संरक्षण र उपयोगमा स्थानीय बासिन्दालाई परे राख्न खोजिएको छ। यसले संरक्षित क्षेत्र र स्थानीय बासिन्दा बीचको द्वन्द्व झनै चर्काएको छ। यिनै विषयलाई समेटेर फरेस्ट एक्सन नेपाल र सामुदायिक विकास संगठनको सहयोगमा नेपाल वातावरण पत्रकार समूहले एउटा डकुमेन्ट्री तयार पारेको छ। हेरौं डकुमेन्ट्री विवाद बढ्दैछको पुनः प्रसारण। गएको भदौ 11 गते बिहानै विष्णु कुमाल घर छेउको नारायणी नदीमा माछा मार्न निस्किए। माछा बेचेर ल्याएको पैसाले केटाकेटीका लागि बेलुकाको खाना खुवाउने उनको योजना थियो, तर उनी घर फर्केनन्। मेघौली सालबासको कुमाल परिवारमा वज्रपात पर्यो। चितवन राष्ट्रिय निकुञ्जबाट आएको बाघको आक्रमणमा विष्णु मारिए।
हामी झाडी भन्नाले पनि यस्तै त्यो झाडी भयो, त्यस्तै किसिमले अलि यता बगरमा हिँडिरहेको थियौँ कि हेर्नुहोस्, बगरबाट उसले जम्पिङहरू भयो कि सबै गयो। अब त्यो त कुरा हामीलाई ऊ भएन, देख्न चाहिँ प्रत्यक्ष रूपमा देखियो कि तपाईँको झ्याप्पै घाँटीमै समातेर तपाईँको यहीँ समात्यो। हेर्नु, यो समात्ने बित्तिकै तपाईँको मनटा तल खसाल्यो, हेर्नु च्याट्टै भाग्थ्यो कि।
बिहान बेलुकाको छाक टार्न जंगल जाँदा ज्यान गुमाउने एक्ला व्यक्ति होइनन् विष्णु कुमाल। चितवनमा जंगली जनावरले गर्ने आक्रमणबाट वर्षेनी मानिसहरूले ज्यान गुमाइरहेका छन्। अघिल्लो वर्ष सालबासकै सिंहराम कुमाललाई पनि बाघले मार्यो।
यो राष्ट्रिय निकुञ्ज खोलेको बेलामा र सामुदायिक वनमा घाँस दाउरा खोलेको बेलामा यो जङ्गली जनावरले यहाँ आक्रमण बेला बेला हाम्रो यहाँ गाउँलेहरूलाई भइ नै रहन्छ।
2 वर्ष अगाडिको तथ्याङ्क अनुसार यसरी मारिनेको संख्या 51 पुगेको छ। नेपालभरिका संरक्षित क्षेत्रमा वन्यजन्तुले धनजनको क्षति गरेको पाइन्छ, तर सबैभन्दा बढी जनधनको क्षति जंगली हात्ती, बाघ र गैंडाका कारण भएको छ। समस्या आआफ्नै खालका छन्, तर सबै संरक्षित क्षेत्र वरपर बस्नेहरूले कुनै न कुनै नोक्सानी सहनु परेको छ। संरक्षित क्षेत्र वरपर बस्ने मानिसहरूको जीवन पूर्ण रूपमा प्राकृतिक स्रोतमा निर्भर छ। तर अहिले यहाँ बसोबास गर्ने आदिवासी जात जातिहरूको ज्ञान र अनुभव संरक्षित क्षेत्रका कारण खुम्चिँदै गएको छ। जीवनयापन कठिन बन्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज वरपर बस्ने अधिकांश बोटे, माझी, कुमाल, मुसहर र थारू समुदायका मानिसहरू गरिब छन्। उनीहरूलाई आफ्नो उत्पादनले 6 महिना भन्दा बढी खान पुग्दैन। बाँकी समय उनीहरू निकुञ्ज र छेउछाउको जंगलमा माछा मार्ने, जंगली साग र निगुरो टिप्ने तथा तामा संकलन गरेर जीविका चलाउँछन्। यो उनीहरूको पुस्तैनी ज्ञान पनि हो। निकुञ्ज र बस्तीलाई एउटा खोलाले छुट्याएको छ। मानिसहरू खानाको खोजीमा जंगल छिर्दा र जंगली जनावरहरू खानाको खोजीमा गाउँबस्ती छिर्दा धनजनको नोक्सानी हुन्छ।
माछा मार्दा साउनको महिनामा दिउँसो 12 बजे त्यो यसो भएको मलाई। म अघि थिएँ, एउटा साथी पछि थिए, त्यो पछि साथी भागिदियो, म एक्लै परेँ अगाडि नै, झ्याप्पा बच्चा भएको भाग के गर्नु।
28 वर्ष अघि बाघले घाइते बनाएका चितवन माडीका आइतराम भोटेले उपचारका लागि घर जग्गा धितो राख्नु पर्यो।
अब पहिले चाहिँ यो राष्ट्रिय निकुञ्जमा त टोकेकोलाई चाहिँ पहिले अब उठ्यो के अरे, त्यतिखेरमा चाहिँ बस्ने पनि थिएन के अरे राष्ट्रिय निकुञ्जको, गाउँले बाटो पनि केही पनि भएन के अरे। अब पो चाहिँ मान्छेले चाहिँ अब राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ भालले गेडाले जेले चाहिँ गरेको नि त सहयोग पाउने रहेछ, पहिलेको त थिएन, के गर्ने।
स्थानीय मानिसहरूले आवाज उठाउन थालेपछि भने वन्यजन्तुको आक्रमणमा परेकालाई क्षतिपूर्ति र राहतको व्यवस्था गरिएको छ। जंगली जनावरको आक्रमणबाट मानिसको मृत्यु नै भएमा राहत स्वरूप 1,50,000 रूपियाँ उपलब्ध गराउने व्यवस्था छ। चौकी डाँडाकी गौमाया विश्वकर्मा 2068 साल साउन 6 गते बँदेलको आक्रमणबाट मारिन्। घटना भएको 1.5 महिना पछिसम्म पनि उनको परिवारले राहत रकम पाएको थिएन।
सहयोग अन्त पनि काहीँ पनि केही पाएको छैन। सिर्फ पाइएन भन्दा मैले 2000 रुपियाँ दाम पाएको छु। यो क्लबहरूले तिमीहरूलाई चाहिँ हामीले यो चाहिँ गाडी भाडा दिन्छौँ हामी भनेर दिनुभएको छ। त्यति मात्रै हो, अरू कुरा कहीँबाट केही पाइएको छैन।
यो रात आत हुनु हुँदैन, छिटोभन्दा छिटो दिन पर्छ भनेर हामीले भनेका छौँ। तर विडम्बना हाम्रा कैयौँ मागहरू हामीले हाम्रा आवाजहरू चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा सुनवाई भएको छैन।
अहिले हामीले त्यसलाई छिटो बनाउने र राहतको रकम बढाउने दुईटा त्यसमा प्रमुख कुराहरू छ। छिटो बढाउनलाई अहिले सरकारले भर्खरै मात्रै घोषित गरेको राहत कार्यक्रम अनुसार 7 दिनभित्र उपलब्ध गराउने भन्ने छ। वास्तवमा त्यो कागजहरू हाम्रो राष्ट्रिय निकुञ्जमा सम्बन्धित कार्यालयमा, जिल्ला वन कार्यालयमा आएको 7 दिनमा हामी यहाँबाट निकासा सम्बन्धित क्षेत्रमा पुर्याउँछौँ र हिजो मात्रै पनि हामीले ठुलो रकम चाहिँ निकासा दिइसकेका छौँ, एउटा त्यो। र अर्को अहिले मानिस मरेकोमा 1.5 लाख रुपियाँ मात्रै पाउनेलाई मैले अब मन्त्रालयमा हामीले अगाडि बढाइसकेका छौँ कारवाही, त्यसमा 100% वृद्धि गरेर तत्काललाई 3 लाख रुपियाँ पुर्याउने भन्ने हाम्रो प्रस्ताव छ।
मानिस र जनावर बीचको द्वन्द्व जताततै पाइन्छ। संरक्षित क्षेत्रको व्यवस्थापनपछि यस्तो द्वन्द्व घट्यो भने मात्रै संरक्षणका काम सफल हुन्छन्। यसले स्थानीय बासिन्दाको जीवनयापन झन कठिन बन्नु हुँदैन। बरु उनीहरूको परम्परागत ज्ञान र अनुभवलाई उपयोग गर्दै संरक्षणका काम गरिनुपर्छ अथवा वैकल्पिक बाटोमा हिँड्न सिकाउनुपर्छ, सघाउनुपर्छ।
निकुञ्जले पनि अहिले माछा मार्न दिएको छैन। 2064 सालमा लाइसेन्सको व्यवस्था गरेको थियो। बिचमा आएर अब हाम्रो त्यो यो गैराको आरोप लगाएर त्यतिखेर मार्ने त अरूले मारे, आर्मी पनि थियो त्यसमा होइन, परेको थियो, आर्मीकै मेन गिरोह त थिए, तर पनि अरू जाति पनि थिए। तर एउटा सोनाले त्यसमा दुईवटा सोनाले पर्दाखेरि सोनाको लाइसेन्स नै खोजिदियो त्यसले, निकुञ्जले। त्यसपछि अहिलेसम्म लाइसेन्स दिएको छैन। त्यहाँ माछा मार्ने एकदमै अप्ठ्यारो छ।
अप्ठ्यारै पर्छ अब नदिएपछि अब के ने बच्चाहरूले पढाउनु पर्छ, अनि यता घरमा पनि खाना लगाउन पनि पर्छ हैन, नुन तेल पनि ल्याउनु पर्छ। बच्चाहरू पनि अब त्यही नदिएपछि फेरि बच्चाहरू कस्तो फिस दिने, कस्तो लेखाउने पढाउने, कतै पनि केही पनि बिरामी भइहाल्छन् भने त्यही कहाँबाट ल्याउने पैसा, यस्तै यस्तै समस्या पर्छ हाम्रो।
हाम्रा पुर्खाहरू निकुञ्ज स्थापना हुनुभन्दा अगाडि खुल्लेआम रूपमा आफ्नो जीविका चलाउनका लागि माछा मार्नेदेखि लिएर सुन चाल्ने, घाट चलाउने गर्थ्यो भनेदेखि त्यो अहिले निकुञ्ज स्थापना भइसकेपछि प्रत्यक्ष रूपमा बन्द भइसकेको अवस्था छ। अहिले हाम्रो समुदायले डुङ्गा पनि अब राख्न पाइराखेको अवस्था छैन। विभिन्न धनीमनीहरूले, होटेलवालाहरूले त्यही डुङ्गा राखेर करोडौँ कमाइराखेको छ भनेदेखि जसको पेसा हो, पुर्ख्यौली पेसा हो, उसले चाहिँ डुङ्गा चलाएर आफ्नो जीविका चलाउनलाई चाहिँ एकदमै अप्ठ्यारो भइराखेको अवस्था छ।
लक्षित समुदायको पेसा संकटमा नपरोस् भनेर निकुञ्जले लाइसेन्स दिने व्यवस्था गरेको छ। तर लाइसेन्समा भएका निषेधात्मक बुँदाहरूको पूर्ण पालना गर्दा परिवार चलाउन निकै कठिन हुन्छ। चितवन माडीको पाण्डव नगरका बोटे समुदायका मानिसहरूलाई राति माछा मार्दै गर्दा निकुञ्जका कर्मचारीले पक्राउ गरे। 14 दिनको हिरासतपछि एक वर्षसम्म तारिक दाउने शर्तमा उनीहरू छाडिए। प्रति व्यक्ति 2000 रूपियाँ जरिवाना तिर्न घरजग्गा धरौटी राखे।
त्यहाँ गयो, अस्ति गएको के अरे पैसा लिएर आऊ, 2-2 हजार भनेको एउटाको। अब 5 लाख चाहिँ 10,000 भइहाल्यो। अब त्यो पनि कहाँ पाउने 10,000 पनि।
दोषी पनि देखाउनु पर्छ नि, होइन? देखाउनु पर्छ नि। त्यस्तोमा त्यस्तै हालेर सुख पाइन्न, त्यो देखाउनु नि पर्यो। ल यस्तो गरेर रहेछन् यिनीहरूले भनेर त त्यो दोषी पनि देखाउनु पर्यो नि। त्यसको दोषी छैन, हेर्नु त्यत्तिकै हामीले हालेर अस्तिसम्म लाल पूर्जा हाले राखेछ। अस्ति कति पैसा भने अब कहाँ पाएर लाने हामीले त्यत्रो पैसा।
खोज्नु थालेको थिएँ, दिएनौँ हामीले, अनि मान्दैन टेर्दैन भनेर अनि हामीले खेलेकै छैनौँ, बरु घर जाऊ भन्छ भने जान्छौँ। यो जाल हामी दिन्नौँ, भर्खर बनाएर ल्याएको जाल हो, सबैले खेलिरहेछ, नखेले भए हुन्थ्यो, सबैले नखेले भए हामी पनि खेल्थेनौँ। हाम्रो त हाते जाल पहिल्यैदेखि चलन यही जाल छँदैछ। अब अहिले त सबैले खेलेको भएर त्यो टियारी जाल हामीले पनि खेल्न थालेको। यो भर्खर बनाएर लगाएको जाल हो, दिन्नौँ भन्यो हामीले। अनि त्यसले मान्दैन भनेर खोज्न थाल्यो, मैले दिएन समातेँ। अनि बुढोलाई त्यो लौरो हुन्छ डुङ्गा चलाउनु तानेर पिट्न थाल्यो, पिट्यो भनौँ न, पिट्यो। अनि मैले किन पिट्नु भएको, हामीले के बिराएको छ र, लाइसेन्स छ भने लाइसेन्स देखाइरहेको छौँ तपाईँहरूलाई, किन पिट्नु भयो भनेर मैले छुट्याउनु जाँदा मलाई धकेल्यो। अनि मन पर्दै नराम्रो शब्द नि बोल्यो।
शुक्रराम 4 महिना थला परे। पछि उपचार खर्च भनेर उनलाई 1000 रुपैयाँ दिइयो।
दबाई खर्च लाग्यो 2-3 हजार, त्यो कमाएर खानु 2-3 महिनासम्म कसले दिने कमाएर खान, 1000 रुपियाँले कहाँ पुग्ने।
जति दुःख पाए पनि उनीहरू हरेक कुरामा निकुञ्जमा निर्भर छन्।
हेर्नुहोस्, अब घर यस्तो छ, थोथरो थोथरो छ। हामी काठ त पाउनु पर्यो नि घरसँग, घर पनि बनाउनु पाएको छैन। हेर्नुहोस्, जस्तैको त्यस्तै छ, हाम्रो बुढोको बुढै भइसकेछ। झन् झन् हामी तल तल गइराखेछौँ। हामी बाँच्ने कसरी? यो बाँच्न त उपाय हामीलाई त दिन पर्यो नि। कि त हामीलाई पुग्ने गरी जमिन दिन पर्यो सरकारले, कि त हामीलाई नारायणी नदी फेरि दिन पर्यो हामीलाई।
खेती भएको भए त हामी के यस्तो गरेर त्यो नारायणी माछा मारेर त हामी हिँड्थेनौँ होला नि, त्यस्तो गरेर त हामी हिँड्थेनौँ होला। अब के गर्ने त, अब माछा नमारेसम्म खान व्यवस्था छैन। अब दाउरा साउरा तामा खोज्न गयो भने एक दुई मुठी भए पनि अलिकता ल्यायो भने, एक दुई मुठी ल्यायो भने अब हामीलाई दिनुपर्छ, चाहिँ उ गर्नुपर्छ के अरे। अब त्यसैमा मौका पऱ्यो भने धानमा बेचिन्छ, पैसामा बेचिन्छ, बच्चाहरूको पेट भराउनु पर्यो। बच्चा भएपछि त अब दुःख सुख त गर्नु त पर्यो।
त्यहाँ माछा मार्न गयो, तिनीहरू आउँछन् अनि माछा समात्छन्, खोस दिन्छन्, अझ उस्तै परे पिट्ने, नभए पनि अझै त्योभन्दा पनि बढी चाहिँ अब उठबस गर्ने, खोलामा घिस्राउने, पानीमा घिस्राउने, यस्ता विभिन्न किसिमका चाहिँ यातनाहरू चाहिँ एकदमै बढ्दै बढ्दै गइरहेको अवस्था चाहिँ छ। अझै पनि हेर्दाखेरि सेनाहरूले चाहिँ त्यहाँ जाने, त्यसपछि त्यहाँका महिला दिदीबहिनीहरूलाई सोझाहरूलाई फकाउने, ललाउने होइन, मायाजालमा फसाउने, त्यसपछि विवाह गर्छु भनेर लैजाने, अनि जब एउटा दुईटा बच्चा भएपछि चाहिँ छोडेर लाने गरिराखेको छ।
थाहै नदिएको जस्तो भयो नि त। अब गढ सरुवा हुँदाखेरि पनि गढ सरुवा हुन लाग्छ भनेर थाहा दिनु भएन, केही पनि मलाई थाहा दिनु भएन। लक्ष्मी तिमी 2-3 वर्ष दुःख सुख गरेर बस, म आउँछु भनेर भन्नुभयो। त्यति सल्लाह हो, सल्लाह त राम्रैसँग दिएर जानुभएको। म त्यति विश्वासमै बसेँ, तर त्यही पनि खबर राम्रो राम्रो पाएको भए त म बिहा त गर्ने थिएन। यता माइतीबाट नि सहयोग पाएन, कतैबाट नि पाएन, आफू पढेको पनि छैन, हातमा सिप पनि थिएन, अनि के।
लक्ष्मीका छोरा शेरबहादुर आउने साल 16 वर्षका हुन्छन्, तर नागरिकता लिने बेलासम्म उनको जन्मदर्ता भएको छैन। चितवन राष्ट्रिय निकुञ्जको वरपर मात्रै लक्ष्मी जस्ता 103 जना महिला र शेरबहादुर जस्ता 161 जना बालबालिकाहरू अलपत्र छन्। अलपत्र बनाउने काम यहाँको नदी नालाले समेत गरेको छ। नवलपरासीको दिव्यपुरीमा रहेको पुनर्वास केन्द्रमा बस्दै आएका भोटे र माझीहरूको घरबारी रजहरमा थियो। अहिले नारायणी बगिरहेको यो ठाउँमा कुनै बेला बस्ती थियो। 2059 सालमा नारायणीमा आएको बाढीले यहाँको बस्ती र खेती कटान गर्यो।
यहाँ त अब ईश्वरी घर गयो, जमरकटेल घर, एउटा जमरकटेल भन्ने घर आयो, अनि त्यहाँ र भुमेराम घर गयो, मन्दिर गयो, मन्दिरमा बस्ने पुजारीहरू यहाँ जम्मै भाइ उनी त शिरबारको सुबिनी घरतिर गयो। अब हामीहरूको घरसित दुईवटा यहाँ थारूहरू घर थियो, एउटा यहाँ एउटा यहाँ थियो, दुईवटा। यिनीहरू गएर यहाँ त 8, 10, 11, 12 घर थियो पहिला।
खोलो गाउँबस्ती भन्दा वर आएपछि बस्ती बसेको ठाउँ स्वतः निकुञ्ज भयो। अहिले उनीहरू आफ्नो जग्गा भएको ठाउँसम्म जान पनि पाउँदैनन्। उनीहरू खोलावारीबाटै पहिला आफू बसेको घर जग्गा हेर्छन् र क्षतिपूर्ति पाइने झिनो आशामा बाँचिरहेका छन्।
केही पाइएको छैन। अब खै पाइन्छ भन्ने आशले बसिया छ। क्षतिपूर्ति तिरो पनि तिरेकै छ, तिरो पनि अहिले तिर्नु पर्ने यस्तो महँगो बनाएको, घर धुरी कर यताउति भने त तिर्न तिरिरहेको छ, तर के गर्ने अब तै पनि आशाले बसिया पाइएला भन्ने छ एक दिन त्यही पनि भनेर।
यसरी निकुञ्ज र वरिपरिका बासिन्दाबीच द्वन्द्व बढ्दै गएको छ। यस्ता द्वन्द्वलाई कम गर्न बनेका मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, उपभोक्ता समिति र समूहहरूप्रति गुनासो बढ्दो छ, असन्तुष्टि चुलिएको छ।
चौथो संशोधन जब राष्ट्रिय निकुञ्ज ऐनमा भयो, त्यसले पार्क र पिपुलको द्वन्द्व न्यूनीकरणकै लागि पार्कको आम्दानीको 30 देखि 50% सम्बन्धित पार्कमा दिने भन्ने अवधारणा हो र नेपाल सरकारले सधैँ 50% उपलब्ध गराइरहेको छ। त्यसले एक किसिमको पार्क र पिपुलको जुन दूरी थियो नि त्यसलाई कम गर्न त मद्दत पुर्याइरहेकै छ र अब त्यतिले मात्रै पुग्दैन भन्ने, वास्तवमा पार्कबाट भएका आम्दानीहरूको बढी मात्रामा कसरी स्थानीय जनताले पाउन सक्छन् भन्ने एउटा पहल हामी त्यसमा गर्न बाँकी छ।
चितवन राष्ट्रिय निकुञ्जले आर्थिक वर्ष 53-54 देखि अहिलेसम्म 27.5 करोड़ रूपियाँ मध्यवर्ती क्षेत्रलाई दिएको छ। आर्थिक वर्ष 68-69मा मात्रै 4 करोड़ 7 लाख रूपियाँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई दिइएको छ।
जोडिएका साना साना चाहिँ अब चाहिँ टोयलेटहरूको कुराहरू हो, अनि त्यसपछि चाहिँ बाटोघाटोमा केही ग्राभेलका कुराहरू पनि छन्, कहीँ अलिकति बोरिङ पनि हामीले त्यस्तो ठाउँमा दिन्छौँ, कहीँ आयमूलक कार्यक्रममा चाहिँ के हो त भने कतिपय ठाउँमा हामीले थोरै चाहिँ लगानी गरिदिएर त्यसको चाहिँ स्रोतहरू जुटाएर फेरि चाहिँ घुम्ती कोष जस्तो पनि चाहिँ बन्छ। र सिपमूलक कार्यक्रम भनेको जो नदी नालामा सदियौँदेखि आश्रित छन्, जो चाहिँ के हो त भने बोटे, मुसर, माझी चाहिँ जुन समुदाय हो सदियौँदेखि चाहिँ लामो समयदेखि नदीहरूमा चाहिँ आश्रित छन्, ती समुदायहरूलाई पनि के हो त भनेदेखि त्यहाँबाट थोरै चाहिँ छुटकारा हुँदै थोरै सङ्ख्यामा भए पनि यता चाहिँ के हो त भनेदेखि रोजगारी अथवा चाहिँ सिपमूलक कार्यक्रमको कुनै चाहिँ एउटा चाहिँ वैकल्पिक व्यवस्था गरियो भनेदेखि त्यहाँबाट चाहिँ मुक्त भएर ऊ आफ्नो नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्छ भन्ने मान्यताका साथ पनि हामीले कतिपय ठाउँ तालिमहरू चाहिँ जस्तो एकजना बोटेलाई चाहिँ एउटा ड्राइभर बनाउन सकियो भनेदेखि त्यो नदीको चाप कम हुन्छ। एकजना चाहिँ के हो त भने मुसहरलाई चाहिँ जसले चाहिँ के हो त भने भित्र गएर चाहिँ निहुरो टिपेर चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरिराखेको थियो, त्यो निहुरो टिप्नबाट वञ्चित गरियो, अर्थात् चाहिँ उसलाई वैकल्पिक रोजगार दियो भनेदेखि त्यो चाहिँ निकुञ्जको चाहिँ भा कम हुन्छ। यो ढङ्गबाट हामीले चाहिँ केही वैकल्पिक रोजगारीका व्यवस्थाहरू पनि हामीले गर्दै आइरहेका छौँ।
मध्यवर्तीले चाहिँ अब बाटो ग्राभल गर्ने र त्यो सडकमा अब भनौँ न अब त्यो स्कुल बनाउने, यस्ताहरू कम्प्युटर सिक्ने जुन यो ल्याएको छ त्यो त हामी बोटे माझीमा त छैन। त्यो 5 पढेको बच्चाले चाहिँ त्यो कम्प्युटर सिक्न त सक्दैन। जब त्यो कम्प्युटर सिक्न पनि अब एसएलसी पास गरेको भन्दा माथि अब जानु पर्यो। अब यो एसएलसी पासै गरे होइन, यो पुनर्वास गाउँमा चाहिँ 5 देखि चाहिँ माथि पढेकै छैनन्।
खोइ रोड बनाएको यहाँ पहिल्यै बनिराखेको रोड हो यो त, नक्साले काटिराखेको बाटो हो के अरे, रोड भनेको खोइ कस्तो रोड हो, बनेकै छैन यहाँ त।
निकुञ्जमा नै निर्भर भएर आफ्नो जीविका गुजारा चलाउने जुन बोटे समुदाय हो उसको लागि चाहिँ जुन मध्यवर्तीको जुन शीर्षक अन्तर्गतका बजेटहरू छुटेका हुन्छन् त्यसले चाहिँ लाभान्वित भइराखेको अवस्था छैन।
हामीले अहिलेसम्मको चाहिँ हाम्रा कार्ययोजना हेर्नुहुन्छ भने त्यो अधिकतम रूपमा चाहिँ के हो त भने संरक्षणकै कार्यमा हाम्रा अगाडि बढेका छन्। यसको अर्थ के हो त भनेदेखि चाहिँ धेरै ठुलो सङ्ख्यामा त्यो समुदाय त्यो चाहिँ वन जङ्गल र चाहिँ नदीमा आश्रित छ। त्यसो भएको हुनाले त्यो टोटललाई चाहिँ के हो त भने त्यहाँबाट सिफ्ट गर्न, त्यहाँबाट चाहिँ अन्य चाहिँ रोजगारमा लगाउनको निम्ति र त्यो चाहिँ एउटा कम्प्लिट गर्नको निम्ति पनि धेरै ठुलो धनराशिको आवश्यकता पर्दछ।
यसरी निराशा बढ्नुमा सम्बन्धित पक्षको उचित प्रतिनिधित्व नहुनु एउटा कारण हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 1800वटा उपभोक्ता समूह, 22वटा उपभोक्ता समिति र एउटा व्यवस्थापन समिति छ। तर महिला र पिछडिएको समुदायका मानिसहरू सबैभन्दा तलको समूहमै सीमित छन्।
जुन समिति मध्यवर्ती समिति बन्दै राजनीति उसबाट चाहिँ अब भागभन्डाको हिसाबले त्यहाँ समिति बनेको छ। अनि त्यो समिति बन्दाखेरि चाहिँ कुरा चाहिँ सबै पार्टीहरूले चाहिँ अब क्रान्तिकारी नै गर्नुहुन्छ, तर त्यो काम गर्ने सवालमा चाहिँ स्थानीय जस्तै अब बोटे आदिवासीको त्यहाँ भाइटल पोस्टमा प्रतिनिधित्व पनि छैन। महिलाको सवालमा कुरा गर्नुहुन्छ भने त हामीलाई इकाइबाट जानै पहिला प्रतिबन्ध लगाएको थियो।
महिलाहरू चाहिँ सबैलाई मनोनित गर्ने, 4 जना महिलाहरू लाने, अरू पुरुष लाने भन्ने कुरा थियो।
ऊ अब उहाँ निकुञ्जमा बस्छ, कसर अब हेडक्वार्टरमा बस्छ, अब यहाँ त सबै बाहुनै छन्, त्यो एउटा परिवारले के गर्न सक्छ? अब यहाँ पनि त्यही बाहुनको सिफारिस हुन्छ, हामी यहाँ गएर बाहुनलाई चाहिँ भन्दाखेरि त्यो बाहुनले त्यहाँ पुर्याउँदैनन्।
स्वाभाविक रूपमा नेपाल एउटा प्रक्रियाबाट अगाडि बढेको छ, त्यो सकारात्मक पाटो हो, तर त्यो कानुनमै उल्लेखित नभएको हुँदा प्रतिस्पर्धात्मक ढङ्गबाट आउँदाखेरि महिलाहरू पनि पछाडि पर्नुभएको छ। र तपाईँले यहाँ विषय उठाउनु भयो जस्तै जो चाहिँ के हो त भनेदेखि लक्षित वर्ग हो, जो सीमान्तकृत वर्ग हो, भोटे, मुसहर, माझीहरूको पनि यो उपस्थिति के हो त भनेदेखि चाहिँ जुन महत्त्वपूर्ण ठाउँमा उपस्थिति छैन।
कसरी निकुञ्ज आरक्षबाट सोझै प्रभावित भएका मान्छेहरू, संरक्षित क्षेत्रबाट सोझै जीविका खोसिएका मान्छेहरू, सोझै प्रभावमा परेका र अप्ठ्यारो बेहोरेका मान्छेहरूको यो संरचनामा प्रवेश कसरी हुन्छ भन्ने कुरा सोच्न जरुरी छ र यो अहिलेको नियमावलीबाट सम्भव छैन, अहिलेको निर्वाचन प्रणालीबाट सम्भव छैन। अहिलेको निर्वाचन प्रणालीलाई हामीले फेरबदल गरेर खास गरिकन एउटा प्रत्यक्ष निर्वाचन प्रणाली होला, अर्को चाहिँ अलिकति मान्छेलाई मनोनित गरेर ल्याउने निर्वाचन प्रणाली मनोनित गर्ने प्रावधान राखिएन भने ती समूहहरू जहिलेको तहिले पनि छुटिरहने भए।
संरक्षणका काममा सबैको सहभागिता हुन सके मात्रै यस्तो काम सफल हुन्छ। स्थानीय आदिवासी जनजातिको जीविकासँग प्रत्यक्ष गाँसिएका कुरालाई सम्बोधन गर्न सकिएन भने निकुञ्ज र स्थानीय बासिन्दा बीचको द्वन्द्व झन बढेर जान्छ।
यो 2029 सालको ऐन जुन हो, यो बेग्लै सन्दर्भमा, बेग्लै परिवेशमा, बेग्लै राजनीतिमा आएको ऐन अहिलेको अब हामी 46को परिवर्तनपछि पनि यो ऐन जस्ताका तस्तै रह्यो, त्यत्रो माओवादी जनयुद्ध जनआन्दोलनपछि पनि यो ऐन जस्ताका तस्तै रह्यो। अब यो ऐन राखेर जनताहरू सन्तुष्ट हुन सक्दैनन् र जनताको असन्तुष्टिका बीचबाट निकुञ्ज आरक्ष वा संरक्षित क्षेत्र वा जैव विविधताको व्यवस्थापन पनि हुन सक्दैन।
उचित गृहकार्य बिना नै संरक्षित क्षेत्र बढाउँदै लगेको अहिलेको अवस्थामा यसले झनै धेरै समस्या ल्याउनेछ।
अहिले पनि हामीले केही संरक्षित क्षेत्रहरू प्रस्ताव बजेट मार्फत भएको छ, बजेट वक्तव्य मार्फत। त्यसमा हामीले यो संरक्षित क्षेत्रको त्यो ठाउँको ढाँचा के हुन्छ भनेर यहाँ निर्कुल नगर्ने भन्ने निर्णय गरिसकेकै छौँ वन मन्त्रालयबाट। त्यो हुनाले सम्बन्धित ठाउँमा छलफल गर्ने, उनीहरूले संरक्षित क्षेत्र चाहिने हो कि नचाहिने हो, हो भने निकुञ्ज चाहिने हो, आरक्षण चाहिने हो, अथवा संरक्षित क्षेत्र चाहिने हो, अथवा शिकार आरक्षण के चाहिने हो भन्ने कुरा कन्सल्टेसनबाट जे आउँछ त्यसलाई मात्रै अगाडि बढाउने भनेर अहिले हामीले त्यो अवधारणा ल्याइसकेका छौँ।
वन्यजन्तु र जैविक विविधताको संरक्षणमा स्थानीय बासिन्दाको ज्ञानलाई समेट्दै काम गर्न सके यसले मानिस र वन्यजन्तु दुवैको भलाइ हुनेछ। यसका लागि छलफल र सहकार्य नै सबैभन्दा राम्रो बाटो हो। यसको सुरुवात तुरुन्तै गरिहाल्नुपर्छ, नत्र निकुञ्ज र स्थानीय बासिन्दा बीचको तिक्तता अन्त्य नै नहुने गरी चरम चुलीमा पुग्न सक्छ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।